बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको उपस्थिति र उहाँले दिनुभएको अनुग्रहको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि आजको दिनमा चाहिँ एउटा विश्वासी कसरी सुरक्षित रहन सक्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, हामी हरेक विश्वासीको जीवनको एउटा चिन्ता भनेको मैले मेरो परिवारलाई कसरी सुरक्षा गर्ने, मैले मेरो अफिसलाई कसरी सुरक्षा गर्ने, मैले मेरो व्यापारलाई कसरी सुरक्षा गर्ने र मेरो भविष्यलाई मैले कसरी सुरक्षा गर्ने भन्ने चिन्ताले एउटा विश्वासीलाई दिन प्रतिदिन सताइरहेको हुँदछ। अनि आजको दिनमा तपाईँ र मैले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, के मानिसले आफ्नो भविष्यको सुरक्षा गर्न सक्छ? के मानिसले आफ्नो दिनको सुरक्षा गर्न सक्छ? मेरो प्रिय मित्र, सक्दैन। तर बाइबलले हामीलाई सिकाउँदछ। भजन सङ्ग्रह 91 अध्याय जसको 1 देखि तपाईँले 16 सम्म हेर्नुभयो भनेदेखि चाहिँ एउटा विश्वासी कसरी सुरक्षित रहन सकिन्छ भन्ने कुरालाई यहाँनिर सिकाएको हामी थाहा पाउन सक्दछौँ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ चाहे देशमा हुनुहोस् चाहे विदेशमा हुनुहोस्, तपाईँको परिवारसँग हुनुहोस्, तपाईँ परिवारदेखि टाढा हुनुहोस्, यदि तपाईँले यो वचनलाई आफ्नो जीवनमा पालन गर्नुभयो भनेदेखि तपाईँको परिवारको सुरक्षा, तपाईँको व्यक्तिगत जीवनको सुरक्षा र तपाईँको भविष्यको सुरक्षा परमेश्वरले आफ्नो हातमा लिनुहुनेछ भनेर बाइबलमा सिकाएको छ। तपाईँले यहाँनिर भजन सङ्ग्रह 91 अध्याय जसको 1 हेर्नु भने यसरी लेखेको छ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। परमेश्वरको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनको आजको समस्या भनेको यही नै हो, म कसरी सुरक्षित रहने, मैले मेरो भरोसा कसमाथि राख्ने र मलाई सिकारीको पासोबाट कसले बचाउने। अनि यहाँनिर तीनैवटा प्रश्नको उत्तर परमेश्वरले भन्नुहुन्छ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ भनेर प्रभुले बोल्नुहुन्छ। अनि आजको दिन तपाईँ पनि कुनै यस्तो छहारी चाहँदै हुनुहुन्छ कि जसले मलाई सुरक्षा दियोस्। आज हामी संसारमा ठुला ठुला मानिसहरूलाई चिन्छौँ, एकदमै अख्तियारवाला व्यक्तिहरूलाई चिन्छौँ। अनि हाम्रो चाहना के, जब भोलि जीवनमा समस्या आउँछ, परिस्थितिहरू गाह्रो बन्छ, अनि ती मानिसहरूले हामीलाई हेरिदिन्छन्, उनीहरूको छत्रछाया मुनि रहँदै गर्दा उनीहरूले हामीलाई सहायता गर्छन् भन्ने हाम्रो चाहना हो। तर तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, संसारका मानिसहरूले मन बदल्छन्, संसारका मानिसहरूको परिस्थिति बदलिन्छ, संसारका मानिसहरू जुन दिन तपाईँलाई खाँचो पर्छ त्यो दिन तपाईँको साथमा हुँदैनन्। तर एकजना व्यक्ति बाइबलले भन्छ जो परम प्रधान भनेर बाइबलले सिकाउँछ, जो सर्वशक्तिमान भनेर बाइबलले सिकाउँछ, जो कसैले उहाँको छत्रछाया लिन्छ, जो कसै उहाँको शरण पर्छ भनेदेखि नि परमेश्वरले त्यसलाई सहायता गर्नुहुन्छ भन्ने कुरालाई बाइबलले बताउँदछ। भजन सङ्ग्रह 91:2 भन्छ, परमप्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरणस्थान अनि किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। आज तपाईँको भरोसा केमा छ? कि मानिसले जस्तै गरिकन तपाईँको भरोसा संसारका थोकहरूमा छ, रुपियाँ पैसामा छ, ब्याङ्क ब्यालेन्समा छ, तपाईँले चिनेका मानिसहरूमा छ भनेदेखि तपाईँ दुर्बल हुँदै हुनुहुन्छ मेरो प्रिय मित्र। किनभने तपाईँलाई ती मानिसहरूले एक दिन यस्तो प्रकारले धोका दिन्छन्, तपाईँ उठ्नै नसक्ने हुँदछ। तर वचनले भने जस्तै गरी तपाईँको भरोसा, मेरो भरोसा हामीले परमेश्वरमा राख्नुपर्छ। तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँ कतिपल्ट दूरदराजमा हुनुहुन्छ, तपाईँ नेपालमै हुँदै गर्दा पनि आफ्नो गाउँबाट टाढा हुनुहुन्छ, अनि तपाईँको परिवारलाई कसरी सुरक्षा राख्ने? मानिसलाई भनेर एक दिन हेर्दैलान्, दुई दिन हेर्दैलान्, तर तपाईँको परिवारलाई सदा सर्वदा हेर्ने नि सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यसकारण भजन सङ्ग्रहको पुस्तकले तपाईलाई बताएका आज्ञाहरूलाई आफ्नो जीवनमा पालन गर्नुहोस्, यसले तपाईलाई सहायता गर्नेछ। तपाईले प्रस्थानको पुस्तक 33 अध्यायको 22 पदमा गएर हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, मेरो महिमा त्यहाँबाट भएर जाँदा तलाई र त्यस चट्टानको धाँधोमा राख्नेछु र त्यहाँबाट भएर नजाउन्जेल म तलाई मेरो हातले छोपिराख्नेछु भनिकन प्रभुले बोल्नुहुन्छ। भन्न खोजेको चाहिँ यदि कसैले परमेश्वरको सुरक्षालाई अपनाउँछ भनेदेखि, परमेश्वरलाई शरणस्थान र वासस्थान बनाउँछ भनेदेखि परमेश्वरले उसलाई आफ्नो हातले छोपिकन राख्नुहुनेछ, परमेश्वरको हातले तपाईँलाई ढाक्नुहुनेछ भनिकन वचनले बोल्दछ। त्यसपछि कुनै विपत्ति, कुनै अनिष्ट, कुनै पनि रोग र बिमारले तपाईँको जीवनमा काम गर्दैन। हो, तपाईँले विश्वास गरेको वर्षौं भयो, प्रभुलाई चिनेको वर्षौं भयो, तपाईँको जीवनमा परिवर्तन आउँदैन। के मेरो प्रिय मित्र, तपाईँले आफ्नो शरणस्थान परमेश्वरलाई बनाउनु भएको छ कि तपाईँको शरणस्थान काम हो, तपाईँको शरणस्थान व्यापार हो, तपाईँको शरणस्थान चिनेका मानिसहरू हो, तपाईँको शरणस्थान तपाईँको पढाइ हो, या तपाईँको शरणस्थान तपाईँको ब्याङ्कमा भएको ब्यालेन्स हो? मेरो प्रिय मित्र, यसले तपाईँलाई कहिले पनि सुरक्षा दिँदैन, तर त्यो व्यक्तिले सुरक्षा पाउँछ जसको भरोसा परमेश्वरमाथि छ।
भजन सङ्ग्रहको पुस्तक 63 अध्यायको 7 पदले नै भन्छ, तपाई मेरो सहायता हुनुहुन्छ, यसकारण तपाईको पखेटाको छायामुनि आनन्दले गाउनेछु भनिकन लेखेको छ। परमेश्वर मेरो सहायता हुनुहुन्छ, त्यसकारण परमेश्वर, त्यसकारण तपाईको छत्र छायामुनि म आनन्दले गाउन सक्नेछु। अनि तपाईको सहायता को हुनुहुन्छ मेरो प्रिय मित्र? आज तपाई विदेशमा हुँदा, दुर्बल टाढा हुँदा, तपाई कतिपल्ट प्रार्थना गर्न भ्याउनुहुन्न, कतिपल्ट वचन पढ्न भ्याउनुहुन्न, अनि तपाईका छोराछोरीको सुरक्षा कसले गर्छ? मेरो प्रिय मित्र, तपाईको प्रार्थनाले गर्छ। त्यसकारण तपाई प्रार्थना गर्नको लागि घुँडा टेक्नुपर्छ होइन, आँखा बन्द गर्नुपर्छ होइन, तपाई काम गर्दै गर्दाखेरि तपाई प्रार्थना गर्न सक्नुहुन्छ। यसरी बोल्नुहोस् त, परमप्रभु म यो दूर देशमा छु, म घरदेखि टाढा छु, मेरो परिवारलाई, मेरो छोराछोरीलाई, मेरो श्रीमान श्रीमतीलाई, मेरो मण्डलीलाई तपाईँले सहायता गर्नुहोस्, उनीहरूलाई सुरक्षा गर्नुहोस्। मेरो प्रिय मित्रहरू, परमेश्वरले कहिले पनि तपाईँलाई यसो भन्नुभएको छैन, घुँडा टेकेर एकदमै आँखा बन्द गरेर तैँले प्रार्थना गर्नुपर्छ भनेको छैन। परमप्रभुले यो भन्नुभएको छ, हे मेरा छोराछोरी, तँ पुकार, म तँलाई जवाफ दिनेछु, तेरो शरणस्थान मलाई बना, म तँलाई सहायता गर्नेछु, तेरो चाहना र इच्छा ममा राख, म पूरा गर्नेछु भनेर परमप्रभुले बोल्नुभएको छ। त्यसकारण आजको दिन यशायाहको पुस्तक 49 अध्यायको 2 पदले भन्छ, उहाँले मेरो मुख लाग्ने तरबार जस्तै बनाउनु भयो, उहाँले मलाई आफ्नो हातको छारी बुनी लुकाउनु भयो, उहाँले मलाई चिल्लो र टल्कने काँड बनाउनु भयो र मलाई आफ्नो ठोक्रोमा लुकाइ राख्नुभयो भनेर लेखेको छ। हेर्नुहोस् त, तरबार जस्तै बनाउने परमेश्वर हुनुहुँदो रहेछ, उहाँको हातको छायामुनि राख्ने परमेश्वर हुनुहुँदो रहेछ, चिल्लो र चम्किलो बनाउने परमेश्वर हुनुहुँदो रहेछ, अनि आफ्नो ठोक्रोमा लुकाएर राख्ने पनि परमेश्वर हुनुहुँदो रहेछ। अब सुरक्षा मानिसबाट सम्भव छैन, सुरक्षा परमेश्वरबाट सम्भव छ। मेरो प्रिय मित्र, सुरक्षा परमेश्वरले दिनुहुन्छ। अब तपाईँको जीवनमा यो सुरक्षा चाहिएको छ, तपाईँको परिवारमा यो सुरक्षा चाहिएको छ भने आजको दिन परमेश्वरसँग यो प्रार्थनालाई गर्नुहोस्। मेरो प्रिय मित्र, मेरो परिवारलाई तपाईँले सुरक्षा गर्नुहोस्। सर्वशक्तिमान परमेश्वर, म यो दूर ठाउँमा हुँदै गर्दा, म दुर्बलतामा हुँदै गर्दा मेरो परिवारमा, मेरो व्यक्तिगत जीवनमा तपाईँले आशिष गर्नुहोस्। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ, यसले तपाईँको जीवनमा छुटकारा ल्याउँछ। किनभने मेरो जीवनमा प्रभुले ल्याउनु भएको छ। मेरो दुर्बलतामा, मेरो खाँचोमा, मेरो अभावमा, मेरो घटी कमीमा परमेश्वरले यति धेरै गरिकन आशिष गर्नुभएको छ, जहाँ म सक्दैन थिएँ, मेरो बल र बुद्धिले भ्याउँदैन थियो, मेरो परमेश्वरले मेरो निम्ति मार्गलाई खोल्नुभयो। मेरो प्रिय मित्र, हामीले प्रार्थना गर्दै गर्दा धुरीबाट बर्सिँदैन र जमिनबाट कहिले पनि उम्रिँदैन, तर परमेश्वरसँग प्रार्थना गर्दै गर्दा परमेश्वरले तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। तपाईँको माहौल र परिस्थितिहरू तपाईँले मिलाउन थाल्नुहुन्छ अनि उहाँले तपाईँको जीवनमा अचम्म रीतिले काम गर्नुहुन्छ। बाइबलले यही नै बताएको छ। त्यसकारण भजन सङ्ग्रह 91:2 भन्छ, परमप्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ। अनि तपाईँले पनि आज यही बोल्नुपर्छ, तपाईँको प्रार्थनामा यही घोषणा गर्नुपर्छ, परमप्रभु तपाईँ चाहिँ मेरो शरणस्थान हुनुहुन्छ अनि तपाईँ चाहिँ मेरो किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। जब तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ, यसले विजय ल्याउँछ। तपाईँलाई कुनै पनि अन्धकारको शक्ति, दुष्टको अधिकारले कहिले विजय गर्न सक्दैन। तपाईँको जीवनमा कहिले पनि कुनै पनि अन्धकारको शक्तिले निराशपन ल्याउन सक्दैन। तपाईँको हार र दुर्बलता परमेश्वरको हुनेछ अनि परमेश्वरले तपाईँलाई विजय तुल्याउनुहुनेछ। भजन सङ्ग्रह 91:9 भन्छ, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने परमप्रभु जो मेरो शरणस्थान हुनुहुन्छ, उहाँले तिमीलाई सुरक्षा गर्नुहुनेछ, उहाँले तिम्रो प्रार्थनालाई सुन्नुहुनेछ, उहाँले तिम्रो परिवारको रक्षा गर्नुहुनेछ, उहाँले तिम्रो बिजनेस व्यापारलाई हेर्नुहुनेछ, उहाँले तिमीलाई हरेक प्रकारको आशिषले भर्नुहुनेछ। यो केवल परमप्रभुमा सम्भव छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु। आजको दिन तपाईँको जीवनमा यो आशिषलाई म घोषणा गर्छु। यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ भने, यदि तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ भनेदेखि, यदि तपाईँ परमेश्वरको सहारामा जिउन चाहनुहुन्छ भने उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ अनि उहाँले नै तपाईँलाई आशिष पनि गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनको निराशा, तपाईँको जीवनको दुर्बलता, तपाईँको जीवनको कमजोरी परमप्रभुको हातमा राख्नुहोस्। उहाँले तपाईँलाई विजय गर्नुहुनेछ। दोस्रो सामुएलको पुस्तक 22 अध्यायको 3 पदले यसरी लेख्दछ, मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल, मेरो शक्तिशाली उद्धारक र मेरो गढ हुनुहुन्छ, मेरो शरण स्थान र मेरो उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई सिंहासन हिंसक मान्छेहरूबाट बचाउनुहुन्छ भनिकन यहाँनिर लेखेको छ। आजको दिन म तपाईँलाई यही उत्साह दिन्छु मेरो प्रिय मित्र, शमूएलले बोल्दै गरेको मेरो संरक्षक, मेरो चट्टान, मेरो किल्ला परमेश्वर नै हुनुहुन्छ। मेरो ढाल र मेरो सुरक्षा परमेश्वर नै हुनुहुन्छ। मलाई उद्धार गर्ने परमेश्वर नै हुनुहुन्छ। मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। मेरो उद्धारकर्ता परमेश्वर नै हुनुहुन्छ, जसले मलाई हिंसक मानिसहरूबाट, शत्रुहरूबाट, बिमारीहरूबाट, रूढीहरूबाट, दुर्बलताबाट, हारबाट बचाउनुहुनेछ भनिकन लेखेको छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँलाई पनि उहाँले बचाउन सक्नुहुन्छ। आज आउनुहोस्, तपाईँ उहाँको नजदिकमा जानुहोस्, उहाँलाई भन्नुहोस्, प्रभु मेरो जीवनलाई, मेरो दुर्बलतालाई तपाईँले देख्नुभएको छ, मेरो गाह्रो परिस्थितिहरू तपाईँले जान्नुभएको छ, अब मलाई यो परिस्थितिबाट माथि उठाउनुहोस् अनि मलाई तपाईँको आशिषमा लैजानुहोस्। किनभने तपाईँको परमेश्वर तपाईँलाई बचाउन सक्नुहुन्छ, तपाईँको परमेश्वर तपाईँलाई आशिष गर्न सक्नुहुन्छ, तपाईँको परमेश्वर तपाईँको विरोधीलाई नाश गरिकन तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 9 अध्यायको 9 पदले भन्छ, थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरण स्थान भनेर लेखेको छ। आज तपाईँ थिचोमिचोमा पर्नुभएको छ, शत्रुको हेलामा पर्नुभएको छ, आफन्तहरूले इन्कार गरेका छन्, साथीभाइले तपाईँलाई छोडेका छन्, त्यागेका छन्। मेरो प्रिय मित्र, परमेश्वर तपाईँलाई उठाउनुहुनेछ। तपाईँको किल्ला र शरण स्थान परमेश्वरलाई बनाउनुहोस्। उहाँले तपाईँको कष्टबाट, तपाईँको दुर्बलताबाट तपाईँलाई उठाउनुहुनेछ। बाइबलले भन्छ, परमेश्वरले मेरो जीवनलाई घुर्यानबाट उठाउनु भएको, दलदली हिलो र धापबाट उठाउनु भएको। मैले मेरो जीवनलाई परमेश्वरको उपस्थितिमा नराखेको भएदेखि, मैले मेरो जीवनलाई परमेश्वरको हातमा अर्पण नगरेको भएदेखि म आज यो स्थानमा हुँदैन थिएँ। मेरो प्रिय मित्र, म मेरो जीवनको एउटा गवाही यही नै हो। म मेरो बल, बुद्धि र शक्तिले होइन, तर परमेश्वरको अनुग्रहले मलाई उठाउनु भयो। मेरो बलले मैले यति धेरै प्रभुमा विश्वास गरेको पनि होइन, मैले परमेश्वरमा यति धेरै भरोसा गरेको पनि होइन, तर परमेश्वरले मेरो जीवनमा यति अचम्म रीतिले काम गर्नुभयो। मैले उहाँमा एक पाइला सारे, उहाँले मेरो निम्ति 100 पाइला सारिदिनु भयो। त्यसकारण आजको दिन म तपाईँलाई यही उत्साह दिन्छु, तपाईँले पनि आफ्नो पाइलालाई परमेश्वरतिर सुरु गर्नु, चाल्न सुरु गर्नुहोस्। तपाईँको परिस्थितिहरूमा उहाँलाई विश्वास गर्न सुरु गर्नुहोस्। उहाँमाथिको यस्तो भरोसालाई खडा गर्नुहोस् जुन भरोसाले नि तपाईँको सबै दुर्बलता, सबै कमजोरी, सबै समस्यामाथि तपाईँलाई विजय दिनेछ र तपाईँ एक दिन यस्तो अचम्मको सिंहासनको अगाडि बढ्नुहुनेछ, जो स्वर्गीय सिंहासन हुनेछ, जहाँ आनन्द हुनेछ अनि जहाँ छुटकारा हुनेछ। तिनले भन्छ, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीहरूबाट बचाउनुहुनेछ भनेर लेखेको छ। तपाईँको जीवनमा आउँदै गरेको दुर्बलताहरू, तपाईँलाई सिकारीले पासो थाप्दै गर्दा, तपाईँलाई जाल बुन्दै गर्दा, शत्रुले तपाईँलाई नाश गर्नलाई, गिराउनलाई विभिन्न योजना बनाउँदै गर्दा परमेश्वरले तपाईँलाई बचाउनुहुनेछ भनिकन लेखेको छ। अनि संसारबाट आउने घातक रूढीहरूबाट परमेश्वरले तपाईँको जीवनको रक्षा गर्नुहुनेछ। मेरो प्रिय मित्र, यो त्यति सहज बुझिँदैन, गाह्रो छ मेरो प्रिय मित्र, किनभने जसले भोगेको छ, जसको जीवन यो परिस्थितिबाट भएर जानुभयो, त्यो गवाही हो मेरो प्रिय मित्र। अनि तपाईँको यो गवाहीले अरू मानिसहरूको जीवनमा काम गर्छ, अनि जसले भोग्नु भएको छैन उहाँहरूको लागि वाहियात लाग्छ। तर मेरो प्रिय मित्र, भजन सङ्ग्रह 124:7 भन्छ, सिकारीको पासोबाट चरा उम्के झैँ हामी फुस्किसकेका छौँ, तिनीहरूको जाल फाट्यो र हामी उम्क्यौँ भनिकन लेखेको छ। यो वचन चाहिँ मेरो जीवनको निम्ति सबैभन्दा ठुलो सार्थकता हो मेरो प्रिय मित्र। मैले मेरो जीवनमा यो कुरालाई अनुभव गरेको छु। मेरो जीवनमा यो एउटा गवाही छ। जसरी सिकारीले, एउटा शत्रुले मेरो निम्ति यस्तो पासोलाई थाप्यो, तर त्यो पासोबाट जसरी चरो फुस्किन्छ नि, त्यसरी नै त्यो पासोबाट म फुत्किन पाएँ। कसरी त भन्दा नि त्यो जालै फाट्यो मेरो प्रिय मित्र, त्यो जालै फटायो। मेरो बल र बुद्धिले होइन, तर परमेश्वरको अनुग्रहले, परमेश्वरको सामर्थ्यले। म धर्मी भएको कारण, म धेरै आज्ञाकारी भएको कारण होइन मेरो प्रिय मित्र, तर परमेश्वरले मलाई प्रेम गरेको कारण हो, परमेश्वरको अनुग्रहले मलाई घेरेको कारण हो मेरो प्रिय मित्र। मैले यी सबै कुरामाथि विजय पाएँ। अनि आजको दिन म तपाईँलाई पनि यही उत्साह दिन चाहन्छु, तपाईँले पनि परमेश्वरको उपस्थितिलाई आदर गर्न सुरु गर्नुहोस्। थोरै समय भए पनि परमेश्वरमा निकाल्नुहोस्। थोरै समय प्रार्थनाको लागि, थोरै समय बाइबल अध्ययनको लागि, थोरै समय आराधनाको लागि सुरु गर्नुहोस्। यसले तपाईँको जीवनमा काम गर्छ। तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ एकदमै धेरै बिजी हुनुहुन्छ मेरो प्रिय मित्र, तपाईँले थोरै समय मिनेट मिनेट सेकेन्ड सेकेन्ड परमप्रभुको निम्ति निकाल्न थाल्नुहोस्। यसले तपाईँको जीवनमा आशिषको माहौलहरूलाई खडा गर्छ अनि परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। मेरो प्रिय मित्र, हामी दुर्बल छौँ, परमेश्वर होइन। हामी कमजोर छौँ, परमेश्वर होइन। हामी सक्दैनौँ, परमेश्वर होइन। उहाँ सबै सक्नुहुन्छ, सबै कुरामा आशिष गर्न सक्नुहुन्छ, सबै कुरामा छुटकारा ल्याउन सक्नुहुन्छ अनि यो परमेश्वरमा सम्भव छ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिनेछु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको दिन तपाईँका छोराछोरीहरूलाई यो सुरक्षाको खाँचो छ, जो शत्रुको पासोबाट, घातक रूढीबाट बचाउने तपाईँ मात्रै हुनुहुन्छ। तर हामी प्रभु तपाईँमा भरोसा गर्ने व्यक्तिहरू होइनौँ। हामी त संसारका रुपियाँ पैसामा, संसारको बोझहरूमा, संसारका चिनेका मानिसहरूमा, हामीसँग भएका ब्याङ्क ब्यालेन्समा, हाम्रा इष्टमित्रहरू आफन्तहरूमा हामी भरोसा गर्छौँ। तर आजको दिन हामी हरेकको जीवनमा यो आशिषलाई ल्याउनुहोस्। हामी ती सबै कुराबाटको भरोसा तपाईँ येशूमा राख्न सकौँ प्रभु। हामी तपाईँमा महिमित हुन सकौँ, तपाईँमा आशित हुन सकौँ र तपाईँमा धन्यवादी हुन सकौँ। प्रभु, हाम्रो विश्वासको जीवनलाई तपाईँले बढोत्तरी गर्नुहोस् र तपाईँको आराधना र महिमामा अगुवाई गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। तपाईँले सुन्ने यी हरेकको जीवनमा आशिष गर्नुहोस्। आज उहाँ विदेशमा हुनुहुन्छ, दुर्बलतामा हुनुहुन्छ, गाह्रो परिस्थितिमा हुनुहुन्छ, आफ्ना छोराछोरीको लागि के गर्ने, श्रीमान श्रीमतीको लागि के गर्ने, आमा बाबुको लागि के गर्ने भन्ने कुरा चिन्ता र फिक्रीमा हुनुहुन्छ। म प्रार्थना गर्छु यो चिन्ता हटिगएको छ। मेरो परमेश्वरले उहाँको सबै फिक्रीहरूलाई आफ्नो बनाउनु भएको छ अनि उहाँको विरुद्ध थापिएका जालोहरू फाटी जानेछ र उहाँहरू आशिषको मूल भइकन खडा हुनुहुनेछ। त्यो महान र सामर्थ्य उपस्थिति तपाईँले आफ्ना छोराछोरीको जीवन आशिषहरू भर्नुहोस् र यसले तपाईँको महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै सामर्थ्य र महान परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, त्यसकारण हामी निराश हुनु र डराउनु पर्दैन। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो, यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, तपाईँको हृदयलाई छोए, अर्को तपाईँको साथीहरूलाई सेयर गर्नुहोला, तपाईँको परिवारमा यसलाई बाँड्नुहोला, किनभने यसले तपाईँको जीवनमा, तपाईँको परिवारमा पनि आशिष ल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। तपाईँहरूको प्रार्थना र तपाईँहरूको सहायताको कारण परमेश्वरले हामीलाई माथि र विजयी तुल्याउनु भएको छ। तपाईँहरूको प्रार्थनामा अझै धेरै हामीलाई याद गर्नुहोला। विशेष गरी बेथेल भवन मर्मतको लागि हामी जति पनि कार्यहरू गर्दैछौँ त्यसमा परमेश्वरको सहायता र परमेश्वरको ज्ञान आउन सकेको होस् भनिकन, अनि तपाईँहरूको जीवनमा परमेश्वरको अनुग्रहले तपाईँलाई भर्नु भएको होस्। अनि जतिजनाले मुठी खोल्नु भएको छ तपाईँहरूको जीवनमा परमेश्वरले हजार गुणा बढी गरिकन आशिष दिनुभएको होस् भनिकन पनि म प्रार्थना गर्नेछु। तपाईँको बिग्रेको काम आजदेखि बन्नेछ र तपाईँका भत्केका कुरालाई परमेश्वरले निर्माण गर्नुहुनेछ र तपाईँको जीवनमा शैतानले थापेका जालहरू पूर्ण रूपमा फाट्नेछ। यो परमप्रभुमा म भरोसा गर्छु, उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय।